पछि फेरि यता खोलाको छेउमा त्यो बालुवाको घर बनाएर त्यो के त्यो जेरीपुरी पकाएर खेलेर बसेको साथीहरूसँग यस्तो फर्केर त भैँसी त छैन हो। अब भैँसी हराएको, सुरुमा भैँसी हराएको, त्यहाँ उखु फारमको मान्छेले लाँदै थियो एक हुरुल भैँसी भनेर भन्यो।
भैँसी हरायो कि
सौगातजी चाहिँ तपाईँलाई जिन्दगीमा कतिको मिसिङ हुन्छ?
यो मिसिङको बारेमा कुरा गरौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
त्यही भएर सोधिरहेको छु, मिसिङकै कुरा भइरहेको छ।
पासन सीता माताको देख्छौँ हामीले त्यो रामायण हेरिरहँदा त्यो सरलता देख्छौँ अनि त्यो छ, त्यो यस्तो टच गर्नेवाला मोबाइल आएको थियो होइन, अनि त्यो गाडीबाट हराएको, रात्रि बसमा आएको घरबाट काठमाडौँ, निदाएछु कसले झिकेर लग्यो कि कता झऱ्यो कि।
ओ
उहाँ चाहिँ उहाँ मिसिङ छ मेरो जिन्दगीबाट, उहाँ मिसिङ हुनुहुन्छ। कुनै कुनै दिन सूचना चाहिँ नटाँसौँ होला।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
त्यो एकदम घर फर्किएको जस्तो भइरहेको थियो। अनि कस्तो त्यो आफ्नै साथीलाई काठमाडौँबाट लगेर घर गाउँ देखाएको जस्तो पनि भइरहेको हुन्थ्यो फिल चाहिँ।
के के सिकाउनु भयो, के के बुझाउनु भयो सृष्टिजीलाई चाहिँ नाजिरजीले तराईको बारेमा अरू विशेष गरी?
त्यहाँको अब के भन्छ खानाहरू चाहिँ हामीले धेरै एक्सप्लोर गऱ्यौँ। त्यो अब काम सकिसकेपछि अनि त्यहाँको लोकल खानाहरू खान जाउँ भन्ने हुन्थ्यो। अनि त्यसपछि त्यो चाहिँ हामीले धेरै गरेर हुन्थ्यो। अनि एउटा तरुवा
के चाहिँ मिठो लाग्यो सबैभन्दा तपाईँलाई?
तर
तरुवा तरुवा भनेको चाहिँ नि तपाईँको त्यो तरकारीहरू जस्तो आलु अनि काउलीहरूलाई चाहिँ नि एउटा ब्याटरमा उ गरेर फ्राई गरेर दिने डिस हो। त्यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि त्यहाँ हामीले के अरे मिथिला थाली त्यहाँ छ सन्तोष दाईको।
मिथिला थाली
अनि त्यसपछि हामी त्यहाँ पनि खाना खानु गयौँ। जस्ट फुड अनि त्यहाँको भनौँ न अब त्यतिखेर कति बिहाहरू पनि भइरहेको थियो। अनि बाटोमा हामी सुटिङबाट फर्किँदाखेरि होइन, अनि गाडीमा फर्किरहेको हुन्थ्यौँ। अनि ठ्याक्क अनि जन्ती यसो गइरहेको देख्दाखेरि अनि हामी गाडी रोकेर एकछिन नाचेर अनि फेरि फर्किने, त्यस्तो त्यस्तो मोमेन्ट्सहरू, एकदम केयर फ्री मोमेन्ट्सहरू होइन, जस्ट एकदम प्रेजेन्टमै भएर रमाइलो गरेको मोमेन्ट्सहरू धेरै थियो। अनि यस्तो राम्रो सनराइज पनि हेर्न पायो, सिनमै छ त्यो। अनि हामी I think सबैजना टिमहरू चाहिँ कस्तो त्यो एउटा यस्तो ब्युटिफुल ब्रेथ टेकिङ मोमेन्ट थियो। बिहान राति होल नाइट सुट गरेर बिहान सनराइज फुल त्यसको होल
13 घन्टा काम गरेर घाम उदाएको देख्दा त नि कम त मजा आउँछ त।
हजुर। अनि त्यो अनि प्लस त्यहाँको अब लोकल्सहरू जो हुनुहुन्थ्यो अनि स्पेसली त्यहाँको सानो बाबु नानीहरू, अनि एउटा घर थियो जहाँ हामी सुट गर्थ्यौँ। अनि त्यसपछि हामीलाई त्यो त्यहाँको बच्चाहरूले भेट्न आउँथ्यो। अनि त्यसपछि त्यो त्यहाँ सेटमा पुगेपछि सबैजनाले चाहिँ हामीलाई टाढैबाट नामैबाट बोलाएर सृष्टि गुड मर्निङ भनेर यस्तो टाढाबाट चिच्याएर भन्थ्यो। अनि हामीले पनि त्यस्तो त्यस्तो मोमेन्ट्सहरू धेरै थियो। अनि I think कलाकारको रूपमा भन्दा पनि एज अ भनौँ न जस्ट एउटा इन्डिभिजुअलको रूपमा पनि त्यो चाहिँ नि एकदमै मैले एकदम चेरिस गर्छु त्यो मोमेन्ट्सहरू।
अब जस्तो कि तपाईँले नाजिरजीसँग पहिलो सहकार्य गर्नुभएको छ होइन यो फिल्मबाट, कस्तो भयो अनुभव उहाँसँग सहकार्य गर्न पाउँदा?
मैले उसको I think हामी सबैजनाले उसलाई रिस्पेक्ट गर्छौँ होइन, एज एन एक्टर ऊ कति केपेबल छ भन्ने कुरा हामीले देखिसकेको थियो। अनि मैले पनि जस्ट म उसको कामको एकदमै प्रशंसक नै थिएँ होइन। अनि जस्ट अब सँगै काम गर्दाखेरि अब क्लोजली उसको त्यो भनौँ न मेहनत, प्रिपरेसन अनि एउटा डेडिकेसन देख्दाखेरि चाहिँ नि मलाई एकदम खुसी लागेको थियो। अनि त्यसपछि त्यसको साथसाथै त्यो सिरियसनेस पनि, हामी सिरियस हुने टाइममा काममा सिरियसनेस पनि थियो होइन। तर बिसाइड्स that चाहिँ एउटा फ्रेन्डसिप हाम्रो बन्ड एकदमै ब्युटिफुल ग्रो भएको जस्तो लाग्छ। अनि सो अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा साथी एड भएको छ लाइफमा भन्ने चाहिँ नि फिल भएको छ। अनि यसको धेरै कुराहरू राम्रो लाग्छ। अब उसको भनौँ न मलाई सबैभन्दा स्ट्राइक हुने चाहिँ नि उसको जर्नी हामीलाई थाहा छ थिएटरदेखि यहाँसम्मको। अनि थिएटरभन्दा अगाडि पनि उसले गाउँबाट एउटा भनौँ न उसको एउटा सपना थियो। अनि कति उसको पर्सनल लाइफमा पर्सनल प्रोफेसनल स्ट्रगल्स भइरहँदाखेरि पनि एउटा जुन उसको पोजिटिभ आउटलुक उसले लाइफमा राखेर अझै अगाडि बढिरहेछ होइन, अनि त्यो चाहिँ नि मलाई एकदम इन्सपायरिङ लाग्छ। अनि यहाँ एकदम रिस्पेक्ट, एकदम धेरै रिस्पेक्ट गर्छु उसलाई।
अब जस्तो कि एउटा नयाँ आर्टिस्टलाई चाहिँ नाजिरजीसँग काम गर्नलाई कतिको सजिलो हुन्छ जस्तो लाग्यो तपाईँलाई काम गर्दाखेरि?
ऊ एकदमै सहज मान्छे छ। अनि I think उसले जोसँग काम गर्दाखेरि पनि एउटा त्यो वातावरण क्रिएट गर्छ जस्तो लाग्छ, एउटा रमाइलो वातावरण, एकदमै भनौँ न ओपन हार्टेड एउटा स्पेस उसले प्रोभाइड गर्छ जस्तो लाग्छ।
अब नाजिरजीलाई नै प्रश्न, कस्तो अनुभव रह्यो सृष्टिसँग काम गर्दा?
हजुर भयो। सृष्टिसँग काम गर्दाखेरि एकदमै रमाइलो भएको थियो।
है। अनि मैले त्यही हरेक फिल्महरू हेरेको छु नि, राधा हेर्दाखेरि चाहिँ जुन हिसाबमा उसँग भोक छ सिक्ने, अनि ऊ कतिको अब्बल एक्टर हो भनेर चाहिँ राधाको क्यारेक्टरमा कतिले हेर्नु भएको छ अनि त्यहाँ देखिन्छ। अनि त्यो नयाँ चिज, नयाँ नयाँ क्यारेक्टरको मेकिङको लागि चाहिँ ऊ सधैँ तयार हुन्छ। त्यो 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 कस्तो गाह्रो चिजहरू पनि इजिली एक्सेप्ट गर्न एज एन एक्टर है, त्यो क्यारेक्टरको क्राफ्टमा चाहिँ नयाँ चिजहरू एक्सेप्ट चाहिँ कस्तो इजिली गर्छ, अनि त्यो चाहिँ कस्तो पावरफुल लागेको मलाई होइन। अब जेन्युनली हामीले देख्दाखेरि उसलाई अब अलिकति ग्ल्याम फिल्डबाट आएको भएर पनि ए है होइन, अब अलिकति झकी झकाउ त्यो खालको क्यारेक्टर देखिरहेको हुन्छौँ, तर सीता क्यारेक्टर हाम्रो मिसिङमा यस्तो साधारण, यस्तो सिम्पली त्यो एउटै लुगामा फिल्मभरि सकिन्छ होइन। अनि त्यो सानो सानो चिजहरू त्यो तराईको गर्मीमा त्यो ठाउँमा होइन कति धेरै अब्सट्याकलहरू पनि थियो। त्यो अब भैँसी हाल बसिरहेको त्यो एउटा हाम्रो गीतमा पनि देख्नुहुन्छ, त्यो सानो पोखरीमा हामी हाम फालेर नुहाएकोवाला होइन। अनि जुन हिसाबमा चाहिँ त्यो एउटा पर्सोना या पर्सपेक्टिभ बनाइरहेको हुन्छ एज एन एक्टर लाइक होइन, अलिकति एउटा पारा हुन्छ नि मान्छेको, लाइक ओहो उसले मान्ला र यस्तो गर्न, स्क्रिप्ट पढ्दा नि मलाई त्यस्तो फिल हुन्थ्यो होइन। तर कस्तो डेयरिङ छ ऊ होइन, उसलाई चाहिँ न कि सीता या राधा जस्तो मात्रै चरित्र, उसले जस्तो दियो भने पनि यस्तो बबालसँग गर्छ, क्राफ्ट खोज्छ, क्राफ्टमा यस्तो ब्युटिफुल्ली काम गर्छ। अनि ऊ को एक्टरलाई यस्तो सुन्ने खालको एक्टर हो, अनि जुन चाहिँ उसले जो जो एक्टरहरूसँग काम गर्नुहुन्छ नि सबैको एक्टर चाहिँ कस्तो लक्की हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ ऊ कस्तो स्पेस दिन्छ अनि आफ्नो स्पेस लिन्छ पनि, अनि त्यो चाहिँ एकदम ब्युटिफुल लागेको थियो। अनि त्यही सीता क्यारेक्टर हेर्नुभयो भने चाहिँ फिल हुन्छ लाइक कस्तो त्यो एकदम अझै अझै उसको असली रूप टेलरमा अझै देखेको छैन होइन यो सीताको क्यारेक्टरको। अनि I think त्यो फिल्म हेरिसकेपछि people will know like how daring she can be भन्ने लाग्छ।
सीता भइसकेपछि रियलमा चाहिँ सीतासँग के के मिल्छ उहाँको, मतलब हाम्रो जुन सीता एउटा माताको रूपमा भगवान्को रूपमा चाहिँ लिन्छौँ होला, के के गुण छ सृष्टिजीमा त्यस्तो
हजुर, सीता माताजीको भगवान्सँग त त्यसरी कम्पेयर त मैले के गर्न सकौँला र, तर केही चिजहरू जस्तो आस्थाको कुराहरू, आस्तिक, ऊ एकदमै आस्तिक छ, ऊ एकदम मान्छ भगवान्लाई, त्यो एनर्जीलाई, त्यो नेचरलाई होइन। अनि सीता माताको के भन्छ त्यो पेसेन्स जस्तो थियो, उसँग पनि छ पेसेन्स। अनि ऊ एकदम सरल छ, जुन हामीले सीता मातालाई अब भनौँ न अब पढ्दा भन्दा पनि जुन हिसाबले रामायणमा देखेको, अब हामीले पनि त्यही रामायण नै हेरेर हुर्केको, मैले त्यसलाई मात्रै आधार मानेर भन्दा चाहिँ अब मैले त्यत्रो बखान त गर्न नसकौँला है भगवान्को, तर त्यो हिसाबले हेर्दा चाहिँ जुन त्यो प्यासन सीता माताको देख्छौँ हामीले त्यो रामायण हेरिरहँदा, त्यो सरलता देख्छौँ, अनि त्यो छ उसमा।
सृष्टिजीमा चाहिँ के छ? राममा हुनुपर्ने गुण के के देख्नु रावणमा?
राममा कि रावणमा?
राम
आइया, रावण त होइन है म।
I think Ram भन्ने बित्तिकै हामीले चाहिँ एकदमै त्यो एउटा राइटियस पर्सन भनेर पनि बुझ्छौँ होइन, लाइक एकदमै एउटा राइट रङको फरक उ गर्ने र के अरे सही चिजको लागि चाहिँ फाइट गर्नुपर्छ भन्ने पनि छ। अनि त्यो एउटा मोरल्स, प्रिन्सिपल, भ्याल्युजको कुराहरू छ होइन, त्यो उसमा छ जस्तो लाग्छ। उसले चाहिँ नि उसको मनमा चाहिँ त्यो क्ल्यारिटी छ कि सही गलतको फरक छ जस्तो लाग्छ। अनि त्यो देख्छु। अनि एउटा I don't know अब उसको रिलेसनसिपहरू मलाई थाहा छैन, तर I'm sure यदि उसको एउटा भयो भने, रिलेसनसिप भयो भने ऊ पनि क्वाइट लोयल्टी छ उसमा जस्तो लाग्छ। अनि लोयल अनि एउटा डिभोटेड पार्टनर हुने क्वालिटिजहरू राम भगवान्को जस्तै छ जस्तो लाग्छ।
ल है, ल।
अनि त्यो भयो। अनि त्यो I think bravery, करेजको कुरा आउँछ होइन, आर्टको कुरा, करेजको कुरा, अनि त्यो पनि छ। अब फिजिकल करेज भन्दा पनि I think त्यो अघि नै मैले भने जस्तै अब उसको लाइफमा कति कुराहरू भइरहँदाखेरि पनि उसले हार नमानिकन भनौँ न, उसको त्यो फिजिकल ट्रान्सफर्मेसन मात्रै होइन कि I think उसको त्यो पर्सनल ट्रान्सफर्मेसन जर्नी अझै मोर I think मलाई चाहिँ इन्सपायरिङ लाग्छ है। अनि त्यसको लागि पनि करेज चाहिन्छ, गिभअप नगर्ने, हार नमान्ने, एउटा डटेर अगाडि बढ्छु भन्ने क्वालिटी चाहिँ छ उसमा।
के भन्छ फिल्मको नाम नै मिसिङ छ होइन, अब केटीहरूलाई चाहिँ जिन्दगीमा कहिले हराउनु भएको छ?
हजुर,
छैन।
नाजिरजी हराउनु भएको छ कहिले?
मैले अस्ति कहाँ हराएको छु भनेको छु, हराएको चाहिँ रिजन छ फेरि। त्यसो हराएको भनेको चाहिँ एकदम त्यो बाबाआमालाई दुःखै दिनलाई चाहिँ हराएको भन्ने चाहिँ होइन। हामी सानसानै थियौँ अनि हाम्रो त त्यही घर नजिकै दुधौरा खोला छ, अनि त्यो तराईको खोलाको छेउमा त त्यही त्यो काँस त मजाले सिरु पनि भन्छ कति ठाउँमा, काँस त मजाले फैलिन्छ होइन खोलाभरि। भैँसी चराउनु गएको, काँसमा चरिरहेको थियो आनन्दले, चरिरहेको छ हेरिरहेछौँ हामी। पछि फेरि यता खोलाको छेउमा त्यो बालुवाको घर बनाएर त्यो के त्यो जेरीपुरी पकाएर खेलेर बसेको साथीहरूसँग खेलमै भुलिगएछ हामी त। यस्तो फर्केर त भैँसी त छैन हो। अब भैँसी हराएको, सुरुमा भैँसी हराएको, सुरुमा भैँसी हरायो।
भैँसी हरायो कि?
भैँसी हराइसकेपछि चाहिँ भैँसी चाहिँ कहाँ पुग्यो भनेर सोद्धाखेरि त्यो बाटोमा हिँड्ने बेलुका चाहिँ त्यहाँ त्यो सूर्यरोपा नजिकै छ, त्यहाँबाट काम गरेर गाउँतिरकै दाइहरू फर्किरहनु भएको थियो साइकलमा, त्यो उनीहरूको जागिर सकेर 5-6 बजीतिर घाम डुब्ने बेलामा। अनि भैँसी देख्नुभयो भनेर भनेको, त्यहाँ उखु फारमको मान्छेले लाँदै थियो एक हुरुल भैँसी भनेर भन्यो। त्यहाँपछिबाट त दिमाग मऱ्यो टिनिनिनी, भैँसी छिरेछ उखुबारीमा। त्यो बेलामा त त्यो चिनी मिलको थियो जग्गा, त्यहाँनिर भैँसी लगेर अब थुनेको छ चिनी मिलको त्यो उखु फारममा हो। अब घर भैँसी बिना घर गयो भने कुटाइ खाइन्छ स्योरै हो, घरै नजाने भनेर हामी दुई तिनजना साथीहरू चाहिँ खोला छेउमै बस्यौँ लुकेर। अनि रातिको 7 7:30 झमक्कै परेपछि त भैँसी अहिले आउँछ छैन, भैँसी पनि छैन छोरा पनि छैन। अनि त नि दुइटै हराएपछि त आमा बाउलाई त पऱ्यो फर्साद। टर्च लाइट बालेर आमाहरू हामीलाई खोज्दै आउनुभएको थियो। अनि त्यहाँपछिबाट चाहिँ अनि हामीले चाहिँ स्वीकार्यौँ भैँसी यसरी यसरी लगेको छ भनेर। अनि गाली पनि गर्नु भएन, कुटाइ पनि खाएन, अनि भन्नु पर्दैन घर आएर भनेर। अनि सबैजना टर्च लाइटै बालेर गएर भैँसी कति कति जरिवाना तिरेर अनि भैँसी लिएर आयो घरमा। त्यसरी चाहिँ हराएको छु जिन्दगीमा। केही घन्टा आमाहरूलाई चाहिँ एकदम दुःख दिने गरी चाहिँ हराएको।
सृष्टिजीको चाहिँ होइन जस्तो मिसिङ भने जस्तो जिन्दगीमा सबभन्दा मिसिङ चाहिँ के हुन्छ तपाईँलाई?
म के अरे, म एकदम कन्टेन्ट छु जस्तो लाग्छ आफूमा। अनि मैले चाहिँ लाइफमा कति कुराहरू छ जसको लागि म एकदम ग्रेटफुल हुन सक्ने कुराहरू धेरै छ। मेरो परिवार, साथीभाइ होइन, अब खाना लाउनु पाएको छ, घर एउटा सेल्टर छ होइन। अनि त्यो कुराहरू यति धेरै छ कि म मिसिङ पार्टहरू चाहिँ खासै मैले एक्चुली भन्नुपर्दाखेरि मैले त्यति नोटिस गरेको छैन।
कुनै त्यस्तो सामान, एकदमै बहुमूल्य सामान हुनसक्छ होइन, या मान्छे नै हुनसक्छ, त्यो त्यस्तो मिसिङ हुन्छ अहिले अर्को?
मेरो फ्यामिली, हामी अब म टाढा बस्छु फ्यामिलीबाट, सो त्यो फ्यामिली टाइम चाहिँ मलाई एकदम त्यो चाहिँ मिसिङ हुन्छ फर स्योर।
सौगातजी चाहिँ तपाईँलाई जिन्दगीमा कतिको मिसिङ हुन्छ?
I think हामी यो मिसिङको बारेमा कुरा गरौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
त्यही भएर सोधिरहेको छु, मिसिङकै कुरा भइरहेको छ।
हजुर।
जवाब छैन, जवाब छैन,
मैले दिएँ जवाब, हामी प्लिज यो मिसिङको बारेमा कुरा गरौँ। हजुर।
मिस हुन्छ कहिले?
हाम्रो मिसिङ हुँदैछ माघको 11 गते, प्लिज सबैजना आएर हेरिदिनु होला।
जनवरी 24
जनवरी 24।
कुनै चिज पनि छैन जिन्दगीमा, कुनै सामान या
I'm sure त्यस्तो त कति सामानहरू हराएको त थुप्रै छ होला नि। त्यस्तो त I think हरेक मान्छेको लाइफमा त
ऊ त अलिक भुलक्कड छ, उसले त हरायो नि चाल पाउँदैन।
त्यही हो, त्यही भएर भुलक्कड भएरै सौगातजी पनि मिसिङ भएको।
मलाई एउटा रिप्लाई आयो तर म भन्दिनँ। होइन, ठिक छ।
नभन।
हजुर, फोनहरू हराउने त्यस्तो भएको छ। हराएको छु तर पाएको पनि छु फेरि। कतिचोटि त्यस्तो भएको छ कि होइन, फोन हराउने अनि पछि के अरे अनि ए तिम्रो फोन यहाँ रहेछ भनेर दिन्छ। अहिले त हराए पनि म खासै टेन्सन लिन्न, फेरि पाइहाल्छ भनेर।
ओके, हराएकै कुरा फेला पर्ने मान्छे, जस्तै यहाँ पनि अब के के हराएको चिजमा पक्कै लास्टमा फेला पनि पर्छ होला होइन। नाजिरजीको जिन्दगीमा चाहिँ हराएको चिज कतिको फेला परेको छ?
हराएको चिज जिन्दगीमा फेला परेको त
भैँसी फेला पर्यो होइन,
भैँसी फेला भैँसी फेला पऱ्यो, एउटा मोबाइल हराएको थियो, यस्तो दुखेर किनेको भर्खर भर्खर, त्यो के अरे त्यो यस्तो टच गर्नेवाला मोबाइल आएको थियो होइन, अनि त्यो गाडीबाट हराएको, रात्रि बसमा आएको घरबाट काठमाडौँ, निदाएछु, कसले झिकेर लग्यो कि कता झऱ्यो कि, कलङ्कीमा गाडी रोकिसक्यो, खोज्छु कतै भेट्दिनँ।
ओ।
अनि त्यहाँ ड्राइभरको फोन मागेर म एकपल्ट फोन गर्छु नि यतै कतै छ कि भनेको फोन गरेको नि फोन लाग्यो भए मरिजाउँ होइन। त्यो हो नभेटेको, त्यस्तो हो।
तपाईँको जिन्दगीमा चाहिँ एकदम मिसिङ हुने चाहिँ के हो?
आमा चाहिँ हजुर,
कतिको सम्झनुहुन्छ या
म त हेर्नु आमा भन्ने चिज यस्तो हो, त्यो चाहेर पनि नचाहेर पनि सबैले जुनै पनि ठाउँमा सम्झिनुहुन्छ होला। अझ अलिक कलिलै उमेरमा जसले आमा गुमाउनु भएको छ उहाँहरूले चाहिँ झन् धेरै मिस गर्नुहुन्छ होला। त्यो राम्रो क्षणमा पनि मिस गरिन्छ, नराम्रो क्षणमा नि मिस गरिन्छ, त्यो सुखमा नि मिस हुन्छ, दुःखमा नि मिस हुन्छ।
बुबालाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
बुवालाई मिस गर्छु कहिलेकाहीँ,
पहिला पहिला पनि तपाईँले बताउनु भएको थियो होइन बुबाको बारेमा,
एकचोटि एउटा इन्टरभ्यूमा।
भेट हुन्छ कि हुँदैन?
भेट त हुँदैन, भेट त हुँदैन। उहाँ चाहिँ उहाँ मिसिङ छ मेरो जिन्दगीबाट, उहाँ मिसिङ हुनुहुन्छ। कुनै कुनै दिन सूचना चाहिँ नटाँसौँ होला।
भेट्न मन लाग्दैन, फेला पार्नु मन लाग्दैन?
लाग्छ लाग्छ है, अब त्यो आफ्नै सर्कमस्टान्सेसहरू हुन्छ जिन्दगीमा होइन, परिवारको पनि अब त्यही। अनि कतिचोटि त्यही धेरैले धेरैलाई कलाकारको जिन्दगीमा के भइरहेछ, यस के के होला भन्ने चासो पनि विषय हो सबैजनाको। अनि म फेरि अलिकति आफ्नो धरातलमै बसिरहन चाहने भएको भएर चाहिँ म भनिदिइहाल्छु, ए भन्न नपाए नि हुन्थ्यो, भन्न नहुने रहेछ जस्तो नि लाग्छ भनिसकेपछि। त्यो हिसाबले चाहिँ त्यही उहाँसँगको मेरो आफ्नै सम्बन्ध छ, त्यति गहिराइमा नहोला, तर फेरि बा त बा नै हो नि।
बुवासँग कुन चाहिँ मोमेन्ट एकदम मिस हुन्छ हजुर?
मलाई एकदम सम्झना त के पो छ हौ, त्यस्तो त छैन। म एकदमै सानो, I think 4-5, 5-6 वर्षको हुँदाखेरिको होला, कक्षा 2 मा है कि स्कुल फर्स्ट भएर आएको थिएँ। अनि त्यो स्कुलमा अबिर लगाइदिएको थियो। अनि हाम्रो मुस्लिम कम्युनिटीमा चाहिँ अलिकति त्यो अबिर टिकाहरू लगाएको चाहिँ खासै राम्रो मान्नुहुन्न, त्यो बेला पनि गाली गरेको चाहिँ याद छ मलाई।
मम्मीसँग,
हजुर,
आमासँग चाहिँ?
आमासँगको चिजहरू त अब सबै याद हुन्छ है, लाइक उहाँ त मेरो एकदम बेस्ट फ्रेन्ड जस्तै। अनि त्यही आमाको त म त पुच्छर हो, कान्छो छोरा यत्तिकै पनि होइन, ऊ त भात पकाउनु गए पनि ऊ चुल्हैमा गएर बसिदिरहनु पर्ने गफ गरेर, बारीमा आलु खन्न गए पनि ऊ पछि पछि नखने पनि त्यो गफै गर्नु भए नि जानुपर्ने, त्यस्तो खालको हो। सबै चिज मिस हुन्छ आमाजीसँगको त।
यो चलचित्रमा चाहिँ टाइटलबाटै छ होइन, केटी हराएको सूचना के छ अझ विशेष दर्शकले चाहिँ के चाहिँ हेर्न पाउँछ?
हजुर, यसमा of course first of all त दिपेन्द्र दाईको माइन्ड है, दिपेन्द्र गौचन दाईको माइन्ड लाइक यस्तो ब्युटिफुल क्राफ्ट छ उहाँको। अनि उहाँको टेलिङ जुन हिसाबले कथा भन्न खोजिरहनु भएको छ अनि त्यो ब्युटिफुल छ। अनि तर त्यही अघि दाईसँग बिहान मात्रै पनि यसरी नै मिडियासँगै कुरा हुँदाखेरि पनि त्यही फेरि उजेलीले मलाई यत्रो भार दिएको छ, अनि पछि फेरि यो फिल्म हेरेर ओहो के बनायो कस्तो गर्यो भन्ला भनेर भन्दै हुनुहुन्थ्यो। तर फेरि त्यही पक्कै पनि उजेली जुन मेथडमा जुन जुन जनरामा बनेको थियो मिसिङ सेम जनरा होइन होइन। दाईको एउटा एकदमै राम्रो पक्ष चाहिँ जुन हिसाबले आउनुभएको छ यहाँनिर, अब फिल्म बनाउँछु भनेर 22 वर्षपछि उहाँले जुन हिसाबले सोचिरहनु भएको छ एकदम सरल तरिकाले चाहिँ कथा भन्ने, तर अलिकति मार्मिक कुराहरूलाई पनि त्यो इजिली चाहिँ कसरी फिल गराउन सकिन्छ मान्छेलाई। कहिलेकाहीँ चाहिँ हामीले एकदम फोर्सफुल्ली चिजहरू दिइरहेको हुन्छौँ नि त, इमोसनल चिज नै भए पनि इस्युजकै कुरा भए पनि कस्तो फोर्सफुल फिल भइरहेको हुन्छ होइन। तर जेन्युनली इजिली चाहिँ कसरी चाहिँ इस्युको कुरा पनि उठाउन सकिन्छ भन्ने विषयलाई चाहिँ एकदमै ध्यान दिनुहुन्छ। अनि त्यसमै पनि सीता र रामको क्यारेक्टर चाहिँ त्यो दुईजना फाइन्डिङ लभको कुरा हुँदै जाँदाखेरि चाहिँ दुईजना डिफ्रेन्ट नचिनेको मान्छेसँगै भेट हुँदाखेरि चाहिँ त्यो एकअर्कालाई बुझ्दै जाँदाखेरि चाहिँ दुईजनाको फरक व्यक्तिको त फरक व्यक्तित्व हुन्छ नि त। त्यही हिसाबमा चाहिँ सीताले तराईलाई हेर्ने पर्सपेक्टिभ, रामले पहाडलाई हेर्ने पर्सपेक्टिभ, त्यो चिजहरूसँगै जोडेर चाहिँ कथा भन्न खोजिएको छ। अनि अनि त्यही कथा बिचमा चाहिँ त्यो भन्ने क्रममा त्यहाँ रोमान्स छ, कमेडी छ होइन, फन छ, एडभेन्चर छ।
एडभेन्चर।
अनि यही सबै चिजहरू एकदम रिल्याक्स भएर आनन्दले, एकदम सरल, एकदम सिम्पल फिल्म हो, एकदमै ढ्यान्ट्रान भयङ्करै त्यो एकदम ठुलो क्यानभासको केही पनि छैन। दाइकै भनाइलाई नै उद्धृत गर्ने हो भने चाहिँ दाइले त्यही उहाँलाई एकदम अमेजिङ क्यामेरा वर्क यो त्यो भन्दा पनि उहाँले चाहिँ बेसिकली क्यारेक्टरको पर्सपेक्टिभ र थ्रु the character स्टोरीलाई चाहिँ कसरी सम्प्रेषण गर्न सकिन्छ, मान्छेसँग पुर्याउन नजिक बनाउन कसरी सकिन्छ भनेर खोजिरहनु हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीलाई काम गर्न मजा आयो, किनभने अफकोर्स एक्टरलाई जति धेरै स्पेस पायो काम गर्न, काम देखाउन त्यति मजा आउँछ। अनि थ्रु आउट the film दुईजना क्यारेक्टरमै क्यामेरा भइरहेको हुन्छ। अनि त्यो एउटा अब डिफ्रेन्ट भनेर भयङ्करै डिफ्रेन्ट त होइन, तर समहाउ अलिकति फरक हिसाबले चाहिँ टेलिङ गर्न खोजिएको छ, अनि त्यो मजा आउँछ होला। अनि अरूभन्दा नि त्यो आर्ट बुझिरहन खोजिरहनु भएको मान्छेहरू, फिल्म पढिरहनु भएको, डिरेक्टर बन्छु भनिरहनु भएको, एक्टरको एस्पेक्ट बोकिरहनु भएको मान्छेहरूको लागि चाहिँ अझै इन्ट्रेस्टिङ हुनसक्छ फिल्म।
तपाईँले भर्खरै जस्तो नाटकको निर्देशन गर्नुभयो होइन, हामीले सुनेको थियौँ नाटकले 22 लाख कति कमायो अरे भन्ने पनि न्युज आएको थियो।
हजुर हजुर, हो नि।
कस्तो भयो नाटक गर्दा, अब नाटकमा निर्देशन गर्दा आज
निर्देशन, नाटकको निर्देशन मेरो हरि हजुरबा पहिलो निर्देशन चाहिँ होइन, होइन अग्ली डक्लिङ चर्चा बढी होइन, त्यो बेलामा नि अग्ली डक्लिङ कुरूप हाँस पनि चर्चामै थियो, त्यसले नै हुधुम पैसा कमाएको थियौँ।
तर चर्चामा बढी यो आयो।
अनि योमा चाहिँ अब त्यही मलाई चाहिँ रङ्गमञ्च चाहिँ कस्तो त्यो एक हिसाबले चाहिँ त्यो कस्तो कस्तो हुन्छ नि, त्यो एकदम टेक्निकल भइरहेको हुन्छौँ क्या हामी काम गर्दा लामो समय फिल्ममै पनि या थिएटरमै पनि। तर रङ्गमञ्च मलाई यस्तो लाग्छ त्यहाँ गए जस्तो म कस्तो नयाँ चिज सिक्छु, मैले अर्को एस्पेक्ट बोक्छु, मैले अर्को डाइनामिक पाउँछु जस्तो लाग्छ होइन। अनि मेरो चाहिँ खोज एउटा प्र्याक्टिस थियो मेरो चाहिँ होइन, एज एन राइटर पनि होइन। यसपालिको चाहिँ त्यही रमाइलो चाहिँ के थियो भन्दाखेरि चाहिँ फेरि आफैले लेखेँ पनि, स्क्रिप्ट पनि आफैले लेखेँ, निर्देशन पनि आफैले गरेँ, नाटकमा बज्ने सबै गीतहरू पनि आफैले कम्पोज गरेँ, म्युजिक पनि आफैले कम्पोज गरेँ, लिरिक्स पनि आफैले लेखेँ। त्यो हिसाबले चाहिँ मलाई त्यो राइटिङको पार्ट पनि म पहिल्यैदेखि नै, अब सबैजनाले फेरि त्यही ओ एक्टर भयो अब जे गरे नि हुन्छ भने जस्तो हुन्छ होला, तर राइटिङको पार्ट मेरो सधैँ पहिलादेखि नै एकदम मेरो एकदम चाहनाको विषय हो। अनि त्यो हिसाबले चाहिँ रमाइलो भयो, सिकाइको हिसाबले पनि रमाइलो भयो, अब आर्थिक हिसाबले पनि रमाइलो भयो।
अब हामीले तपाईँलाई फिल्ममा नि निर्देशनमा देख्न पाउँछौँ त्यसो पछि।
अय्या के भनौँ म यो यसरी नै प्रोग्राम ढान्ट्रान गरेर अनाउन्स गरौँला गरिहाल्यो भने, तर अहिले नै चाहिँ ठ्याक्कै गरिहाल्छु भने त्यस्तो सोच चाहिँ छैन। तर नाटक गरिसकेपछि चाहिँ जुन हिसाबको कमेन्टहरू अडियन्सबाट आएको थियो, राइटिङ स्पेसली राइटिङको कुरालाई लिएर, क्राफ्टको कुरालाई लिएर, अनि त्यो हिसाबले चाहिँ एउटा मैले अघि भने जस्तै मलाई राइटिङतिर नि मेरो एकदम चाहना हो। अनि मैले जुन हिसाबको क्रिटिक्स पाएँ नाटकको लेखाइबाट, अनि त्यो हिसाबले चाहिँ अलिकति लोभिएको चाहिँ छु म, ए फिल्म लेख्नुपर्छ कि क्या हो भनेर त्यस्तो चाहिँ भइरहेको छ।
ओके, अन्तिममा अब होइन, अन्तिममा जाँदा जाँदै जस्तो फिल्म केटी हराएको सूचना भनेर एउटा जस्तो हामीले अब पहिला पहिला पत्रिकाहरूमा देख्थ्यौँ होइन, टिभीमा पनि देख्थ्यौँ, त्यसरी नै अब यो मुभी चाहिँ हलबाट मिस के भन्छ नहराउनको लागि दर्शकहरूलाई सूचना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ अनि हामी बिदा हुन्छ त्यही टाइटल भनौँ न अनि
म मात्रै बोलेर सकेँ त। हजुर हजुर, भन्दै थियो अग्रै छ।
हाम्रो दिपेन्द्र गौचन सरको नेपाल फर्किसक्नु भएपछिको फिल्म मिसिङ केटी हराएको सूचना माघ 11 गते जनवरी 24बाट हजुरहरूको नजिकैको सिनेमा घरमा लाग्दैछ। अनि यदि तपाईँहरू चाहिँ नि डेली एउटा स्ट्रेसबाट अलिकति रिलिफ हुन चाहनुहुन्छ भने, एउटा रमाइलो फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँहरूको नजिकैको थिएटरमा गएर अब आउने शुक्रबारदेखि हाम्रो फिल्म हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
नाजिरको सूचना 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 टाइटल भनौँ न।
ए सूचना सूचना सूचना, केटी हराएको सूचना, दिपेन्द्र गौचनद्वारा निर्देशित, सृष्टि श्रेष्ठ र नाजिर हुसेनद्वारा अभिनीत चलचित्र केटी हराएको सूचना यही आउँदो माघ 11 गतेबाट हल हलमा प्रदर्शन हुँदैछ। तपाईँहरूको निन्द्रा मिसिङ होस्, तर मिसिङ मिसिङ नहोस्। धन्यवाद।
Okay, thank you.